नमस्ते दर्शकवृन्द, तपाईहरु सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले। यतिखेर सोसल मिडियामा एकजना युवा उत्तम कार्कीको निकै चर्चा छ। नागढुङ्गामा उनले एकजना चिकित्सक डाक्टर नारायण कार्कीको गाडी खानतलासी गरेपछि उनी चर्चामा आएका हुन्। उनले फेसबुक लाइभ गरेको त्यो भिडियो निकै नै अहिले भाइरल भएको छ। उनलाई प्रहरीले पनि खोजिरहेको छ। आज म तिनै युवा उत्तम कार्कीसँग कुराकानी गर्न गइरहेको छु। कृपया अन्तिम समयसम्म यो भिडियो हेर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला, किनभने धेरैलाई चाहिँ क्युरियोसिटी छ के भएको थियो त्यो घटनामा, कसरी भाइरल भयो उनको भिडियो। उत्तमजी, तपाईँलाई फ्रन्टलाइन नेपालमा स्वागत छ।
धन्यवाद सर, नमस्ते भन्न चाहन्छु।
हिजो मात्रै अब तपाईँले नागढुङ्गामा जुन चेकिङ गर्नुभयो, बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीलाई यो विषयलाई लिएर अहिले धेरै सामाजिक सञ्जाल तातिएको छ, समाचारहरू पनि धेरै नै आएका छन् होइन? खास के भएको थियो अलिकति भनिदिनु पर्यो।
वास्तविक पहिलो म एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि मेरो उद्देश्य भनेको स्वास्थ्य कर्मीलाई दुःख दिनु होइन, स्वास्थ्य कर्मी मात्रै होइन, सुरक्षाकर्मीदेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर जो जो भोलिन्टियरहरू यो विपदको घडीमा सम्पूर्ण देशको रक्षाको लागि, जनताको रक्षाको लागि लड्नु भएको छ, उहाँहरूलाई दुःख दिने उद्देश्य होइन।
हजुर हजुर।
तर विगतका केही हप्ताहरूमा चन्दागिरी नगरपालिकामा रहेको काठमाडौँ प्रवेश गर्ने जुन नाका रहेको छ, मुख्य नाका, ती नाकाबाट चाहिँ विभिन्न व्यक्तिहरू पासको बहानामा, अनेक बहानामा र सरकारी सवारी साधनको पनि दुरुपयोग गर्दै धेरै व्यक्तिहरू काठमाडौँ प्रवेश गरेको भन्ने कुरा आइसकेपछिबाट त्यस दिन जेठ 2 गतेको दिन, जुन दिन त्यो भिडियो फेसबुकमा भएको थियो, जेठ 2 गतेको दिन चन्दागिरी नगरपालिकाका बासिन्दाहरूले सकारात्मक तरिकाले चाहिँ नि प्रेसर दिनको लागि र यो चन्दागिरी नगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यका नै यो अवस्थामा सुरक्षित गर्नुपर्छ भनेर करिब 200 जना, 100-200 जनाको व्यक्तिहरू हामी त्यहाँ पुग्यौँ। अनि पुगिसकेपछिबाट के भयो भन्दाखेरि त्यहाँ पुगिसकेपछिबाट एउटा भिडियो लाइभ गरिरहँदाखेरि त्यस भिडियोमा धुनीबेसी नगरपालिकाको स्वास्थ्य शाखाबाट आएको एउटा एम्बुलेन्स थियो।
हजुर
त्यो एम्बुलेन्समा चाहिँ नि धुनीबेसी नगरपालिकाको कहीँ पनि छापहरू, तोकहरू केही पनि लगाइएको थिएन, छाप लगाइएको थिएन।
हजुर।
अनि त्यसपछिबाट त्यहाँ बिरामीको डेटहरू हेर्दाखेरि डेटहरू आफैले सच्याइएको जस्तो देखिने उक्त भिडियोमा छ। अनि त्यो भइसकेपछि हामी त्यहाँबाट 10-15 मिनट चुप्पो लागेर बस्यौँ। अनि बसिसकेपछिबाट के छ भन्दाखेरि अनि 15 मिनट जति चुप्पो लागेर बसिसकेपछिबाट उक्त हेटौँडाबाट आएको उक्त जनस्वास्थ्य प्रयोगशाला बागमती प्रदेशको निमित्त निर्देशक आदरणीय नारायण बहादुर कार्कीज्यू आएको गाडीलाई प्रहरीले त्यहाँ स्थानीयहरूको जमात धेरै भएपछि छेउ लगाउनु बसेका सम्पूर्ण व्यक्तिहरू पछाडि जो ब्याकग्राउन्डमा हुनुहुन्थ्यो। अनि त्यहाँ पास हामीले करिब करिब 1 महिनाको पास दियौँ, 1 महिनाको पास देख्यौँ गाडीमा, 1 महिनाको पास देख्यौँ।
हजुर। यदि त्यो सरकारी गाडी हो भने त, त्यो सरकारी गाडी हो भन्ने थाहा पाइसकेपछि त यहाँले चाहिँ सिधै जान दिनु पर्थ्यो।
1 महिनाको पास देखेपछिबाट यो के हो,
त्यसपछि यहाँहरूले झोला विभिन्न चेक गर्नेतिर लाग्नुभयो होइन? यो त अलिकति सुहाएन कि?
यो कुरा गल्ती भएको, यो कुरा गल्ती भएको हो। यो गल्ती मैले मान्छे भएपछि गल्ती गरेपछि गल्ती स्वीकार्नुपर्छ, यो गल्ती भएको हो।
हजुर।
तर त्यतिखेरको त्यहाँको माहौल र विगतका दिनहरूको घटनाक्रम हेरिरहँदाखेरि र हिजोसम्म पनि आएका सामाजिक सञ्जालमा आएका समाचारहरू हेरिरहँदाखेरि के छ भन्दाखेरि सरकारी गाडी दुरुपयोग गर्ने, सरकारी सेवाको दुरुपयोग गर्ने केही व्यक्तिहरूले गर्दाखेरि त्यो घटना घट्न गएको हो। तर त्यहाँ जो व्यक्ति आउनुभएको थियो नारायण बहादुर कार्की निमित्त प्रमुख, उहाँ जेन्युन मान्छे हो। यो कुरा उहाँको संवादबाट पनि थाहा हुन्छ र उहाँले जुन एउटा मिजासिलो तरिकाले समन्वय भएको छ त्यो पनि
हजुर हजुर, उहाँ राम्रैसँग बोल्नुभएको छ होइन? हो।
हजुर उहाँ जेन्युन मान्छे हुनुहुन्छ, त्यो कुरा पनि थाहा भएको छ। तर त्यस घटनामा त्यो माहौल नै यति माहौल, भिडको माहौल यति यस्तो माहौल थियो कि त्यहाँ त्यो माहौलले गर्दाखेरि त्यो वस्तु स्थिति सिर्जना भएको हो।
हजुर
तर एउटा कुरा मैले के राख्न पाउँछु भन्दाखेरि मैले राखेको फेसबुक लाइभ जुन 9 मिनटको लाइभ छ, त्यो लाइभ मसँग अहिले सेभ छ। त्यो लाइभमा के छ भन्दाखेरि मैले उहाँसँग सम्पूर्ण संवाद सुरुवातदेखि नै संवाद गरेर उहाँलाई अपशब्द प्रयोग नगरिकन होला हो, मैले त्यहाँ बोल्दाखेरि त्यहाँको माहौलले गर्दाखेरि त्यहाँ केही समय अगाडि एम्बुलेन्समा आएको बिरामीहरू जुन छन्, बिरामीहरूले प्रयोग गरेको कार्डहरू जुन त्यसमा छापहरू नदेखिसकेपछि त्यो माहौलले गर्दाखेरि केही बोल्दाखेरि स्वर ठुलो भएको हो।
हजुर हो।
यो पनि मेरो गल्ती हो, मैले आफ्नो गल्ती स्वीकार्नै पर्छ। तर मैले नारायण बहादुर कार्कीजी हुनुहुन्छ, उहाँ सरलाई मैले कुनै पनि नराम्रो शब्दहरू प्रयोग गरेको छैन।
हो।
तर त्यही मौकामा एउटा जुन भिडियो भाइरल भएको छ, त्यो भिडियो करिब करिब 3 मिनटको भिडियो छ।
भनेपछि तपाईँले खिचेको 9 मिनटको भिडियोलाई 3 मिनट चाहिँ काटेर मान्छेहरूले राखे अनि चाहिँ बदनाम भयो।
होइन, म त्यतिखेर त्यो अवस्थामा चन्द्रागिरी नगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यका सुरक्षित होस् भनेर म लगायत 200 जना व्यक्तिहरू चिन्तित भएर त्यहाँ हामी केही राम्रो हुन्छ कि भनेर गएका थियौँ।
स्वयंसेवा गर्न खटिनुभयो।
म स्वयंसेवक भन्दा पनि स्थानीयले नगरपालिका स्तरमै नगर प्रमुखदेखि लिएर स्थानीय जनप्रतिनिधिलाई दबाब दिनको लागि र काठमाडौँ सुरक्षित होस् भनेर, चन्द्रागिरी नगरपालिका सुरक्षित होस् भनेर त्यो गर्न खोजिएको थियो।
हजुर
म आफ्नो फेसबुक लाइभमा थिएँ, म आफ्नो छुट्टै आफ्नो फेसबुक लाइभमा म थिएँ।
हजुर।
भइरहँदाखेरि पछाडिबाट केही व्यक्तिहरूले चाहिँ नि जुन सुरुवाती अवस्थादेखिको भिडियो नखिचिकन पछाडिबाट जतिखेर ब्यागको कुरा गरियो, ब्यागको कुरा गरेपछिको भिडियो 3 मिनट चान्चुनको भिडियो खिच्नु भएछ र यदि उहाँहरूले त्यो कुरा सम्पूर्ण कुराहरू सोसल मिडियामा देखाउनु पर्ने थियो, तर त्यसपछिको लाइभमा मैले पछि मेरो लाइभमा बोलेको छु, यहाँ मैले कसैलाई दुःख दिन खोजेको होइन। यहाँ चन्द्रागिरी नाका हुँदै विभिन्न व्यक्तिहरूले सवारी पासको दुरुपयोग गर्दै दुई चारजना प्रहरी यहाँ चिनेको छु, म छिर्न सक्छु भन्ने यस्ता कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमित बढेको कारणले यो कार्य गरेको हो। म व्यक्ति विरोधी होइन, प्रविधि विरोधी हुँ भनेका भिडियो छैनन्, तर मेरो पछाडि आएका व्यक्तिहरूले चाहिँ त्यो भिडियो, जुन भिडियो मैले पछि आएर थाहा पाएँ,
अब यहाँलाई चाहिँ अर्को कुरा उत्तमजी क्लियर गर्नुपर्ने के छ भने धेरैले चाहिँ यहाँलाई चाहिँ एउटा युट्युबरका रूपमा, जस्तो मैले ट्विटरहरू हेर्दाखेरि, सोसियल मिडिया हेर्दाखेरि यहाँलाई चाहिँ युट्युबरका रूपमा चित्रित गरेका छन्। यो युट्युबरले यस्तो गर्यो, युट्युबरले यस्तो गर्यो भन्छन्। यहाँले आफूलाई बताइदिनुहोस् कि यहाँ के हो त खासमा, युट्युबर हो कि समाजसेवी हो कि? मलाई त युट्युबर हो भन्ने लाग्दैन। तपाईँ पहिलादेखि नै त्यो क्षेत्रमा, आफ्नो क्षेत्रमा फेसबुक लाइभ गर्नुहुन्थ्यो, तपाईँ चाहिँ सामाजिक अभियन्ता जस्तो देखिनुहुन्थ्यो होइन? खास चाहिँ तपाईँ चाहिँ के हो यो पनि भनिदिनु पर्यो अरू जनताहरूलाई।
म युट्युबर होइन, म युट्युबर होइन र मैले भिडियो राखेर 2-4 लाखले हेर्लान् र त्योबाट मैले 2 पैसा कमाउन पाउँछु भनेर मैले कहिले पनि सोचेको छैन र त्यो सोच ममा कहिले पनि आउँदैन।
हजुर।
विगतका दिनदेखिबाट अहिलेको दिनसम्ममा मैले विद्यमान समाजका भ्रष्टाचार, सरकारी कर्मचारी कार्यालयमा ढिला आउँदाखेरि खबरदारी गर्ने, त्यस्तै गरी आएर आफ्नो समाजमा निर्माण भइरहेका सामाजिक कार्यहरूमा काहीँ भ्रष्टाचार भएको छ कि काहीँ अनियमितता भएको छ कि भन्ने कुराहरूमा मैले आवाज उठाउँदै आएको। म एउटा आम नागरिक हो, मलाई युट्युबर भनेर नसम्झिनु होला। मैले समाजमा खबरदारी अभियान गरिरहेको हुन्छु, जुन एउटा आम नागरिकको हैसियतले यो देशमा जन्मेपछि, यो माटोमा जन्मेपछि यो देशको लागि केही हामीले गर्नुपर्छ भनेर त्यो सोचका साथ अगाडि बढेको मान्छे हो।
हो
म पैसाको लागि, भ्युज पाउनको लागि, भाइरल हुनको लागि, म पैसा कमाउनको लागि बनेको युट्युबर पनि होइन, म बिल्कुलै होइन।
हो।
र मलाई सामाजिक अभियन्ताको नाम दिनुभएको छ, त्यो नाम मेरा विगतका दिनहरूको कामहरूले दिनुभएको थियो। त्यसले गर्दाखेरि म आफूलाई सामाजिक अभियन्ता भनेर चिनिनु भन्दा पनि म एउटा आम नागरिक हुँ। मेरो यो देशप्रति कर्तव्य पनि छ, यो देशप्रति मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, मेरो जिम्मेवारी छ भन्ने सोच राख्ने एउटा म आम नागरिक।
भनेपछि कुनै मिडियाकर्मी पनि होइन, युट्युबर पनि होइन, आम नागरिककै हैसियतमा जे गरिरहनु भएको छ त्यो चाहिँ एउटा स्वतःस्फूर्त एउटा जनताले निभाउनु पर्ने भूमिकाका रूपमा निभाइरहनु भएको छ यहाँले।
हजुर, मैले त्यो एउटा कोसिस गरेको हुँ, जुन कोसिस गर्दा गर्दै केही व्यक्तिहरूले गलत समाचारहरू सम्प्रेषण गर्न किन कोसिस गर्नुभयो भन्ने कुरा मलाई थाहा छैन, तर वास्तविक त्यो घटनामा अलिकति त्यो घटनाको माहौलले गर्दाखेरि, अलिकति त्यतिखेरको माहौल नै त्यस्तोले गर्दाखेरि मैले बोलेका शब्दहरू सायद जहाँसम्म लाग्छ पहिलादेखि नै मैले बोलिरहेको शब्दहरूमा त्यस्तो अलिकति माहौल भइरहँदाखेरि, त्यस्तो कारणको माहौल भइरहँदाखेरि मैले बोल्दाखेरि मेरो बोलीहरू क्यामेरा नजिक, किनकि मसँग डिजिटल क्यामेराहरू ठुलो क्यामेरा हुँदैन, टाढाबाट बोल्नको लागि मोबाइल एकदमै नजिक फेसमा परेको हुन्छ र भोइस ठुलो पनि आउँछ। तर मैले गल्ती गरेको छु, मैले गल्ती स्वीकार्नुपर्छ, तर मेरो उद्देश्य भनेको स्वास्थ्य कर्मीलाई दुःख दिनु होइन, किनकि चन्द्रागिरी नगरपालिका क्षेत्रभित्रका त्यस दिन बिहान पनि चन्द्रागिरी नगरपालिकामा विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकाबाट आएर कसैलाई खबर नगरिकन लुकीछिपी बसेका व्यक्तिहरूको पनि मैले त्यो लिस्ट निकालेर त्यो लिस्ट नगर प्रमुख घनश्याम गिरीज्यूलाई पनि दिएको छु। सायद त्यो काम मैले गर्नु पर्दैन थियो होला, किनकि न मैले सरकारी चन्द्रागिरी नगरपालिकाबाट कुनै तलब खाएको थिएँ, न मैले स्वास्थ्य कर्मीको हिसाबले तलब खाएको थिएँ, तर मेरो समाज सुरक्षित हुन्छ भनेर चन्द्रागिरी नगरपालिकाका स्वास्थ्य कर्मीदेखि लिएर विभिन्न निकायहरूमा मैले समन्वय गर्दै काम गरेर आइरहेको हुन्छु। स्वास्थ्य कर्मीले गरेका कामहरूलाई हामीले सल्युट गर्नै पर्छ। अहिलेको अवस्थामा उहाँहरूले आफ्नो घर परिवार त्यागेर, आफ्नो इष्टमित्र त्यागेर उहाँहरू आफू पनि जोखिममा परेर जुन कार्य गर्नुभएको छ, उहाँहरूको कामको लागि मनदेखिबाट उहाँहरूलाई सल्युट गर्छु। र यो होइन कि अहिले यो विवाद आइसकेपछिबाट मैले एक्कासी आफ्नो बोली परिवर्तन गरेको होइन। हिजो पनि देशको लागि, जनताको लागि खटिएका हरेक व्यक्तिहरूलाई नमन गर्ने र आदर गर्ने व्यक्ति मान्छे मध्ये म पर्छु, व्यक्तिमध्ये म पर्छु। त्यसैले गर्दाखेरि जुन त्यो घटना भयो त्यसमा मेरो उद्देश्य भनेको स्वास्थ्य कर्मीलाई हानि पुर्याउनु थिएन, तर जुन भिडियोमा सोसल मिडियामा ट्विटरदेखि लिएर विभिन्न कुरामा जुन भिडियोहरू र मेरो विषयमा कुराहरू आयो त्यसको लागि चाहिँ नि मबाट केही त्रुटि भएको हो। तर जो व्यक्ति मसँगै पछाडि बसेका व्यक्तिहरू थिए ती व्यक्तिहरूले नै लाइभ हालिरहेको थिए कि उनीहरूले सुरुवाती अवस्थादेखि नै मलाई फलो गर्नु पर्थ्यो। अन्तिममा आएर मलाई त्यो फलो गरेर 81 नेगेटिभ कमेन्ट्स, नेगेटिभ इम्प्याक्ट पर्ने भिडियो 81 लिँदाखेरि चाहिँ नि उनीहरूले मेरो बदनाम गर्ने बदनियतले गरे कि के हिसाबले गरे त्यो कुरा के उनीहरूलाई थाहा छ कि भगवान्लाई थाहा छ, त्यस विषयमा चाहिँ मलाई पनि खासै थाहा छैन किन गरे भन्ने कुरा।
अनि अहिले चाहिँ अब व्यापक टिका टिप्पणी भएको छ तपाईँको विषयलाई लिएर होइन। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले पनि खानतलासी गर्नु गैर कानुनी भनेर अभिव्यक्ति उहाँले दिनुभएको छ। यो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन हामीले कतै गैर, अब तपाईँको नियत त ठिक होला, तर जुन शैली जसरी प्रस्तुतिमा चाहिँ अहिले मिडियामा आयो त्यसले चाहिँ गैर कानुनी भनेर चाहिँ गृह मन्त्रालयका प्रवक्ताज्यूले पनि भन्नुभएको छ होइन, कसरी लिनुभएको छ यो कुरालाई?
एउटा जुन प्रवक्ता गृह मन्त्रालयका प्रवक्ताज्यूले जुन कुरा भन्नुभएको छ वास्तवमै त्यो गैर कानुनी हो, गैर कानुनी हो।
हजुर हजुर
तर चाहेर या नचाहेर मैले कानुनलाई हातमा लिन खोजेको होइन।
हजुर।
म देशको संविधानलाई मान्छु, देशको नियम कानुनलाई मैले मान्छु र मैले मात्र होइन हरेक व्यक्तिले मान्नुपर्छ। तर के छ भन्दाखेरि त्यतिखेरको माहौल नै, त्यहाँको माहौल नै त्यस्तो खालको माहौल थियो कि त्यहाँनिर बदनियत राखेर उहाँको नियम विपरीत गएर उहाँको त्यो चेक गर्न खोजेको थिएन। तर काठमाडौँ उपत्यकामा आएका धेरै व्यक्तिहरूले चाहिँ नि हामी स्वास्थ्यकर्मी, हामी सुरक्षाकर्मी विभिन्न बहानामा छिरेको कारणले गर्दाखेरि कोरोना सङ्क्रमण धेरै फैलिएको छ। त्यसले गर्दाखेरि देशप्रति चिन्तित हुँदा हुँदै यो विपदको घडीमा म पनि समाजका स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मीसँग मिलेर अहिलेको अवस्थामा यो विपदको घडीमा सबैलाई सहयोग गर्न खोज्दा खोज्दै अलि बढी नै चिन्तित हुँदाखेरि र त्यो जुन तातिएको माहौलले गर्दाखेरि मबाट गल्ती भएको हो। तर म सँगसँगै पछाडि बसेका व्यक्तिहरूले त्यसरी त्यो एउटा प्रोपोगान्डा मचाएर अनि दिन 5 चोटिसम्म एउटै पोस्टलाई एडिट गर्दै एडिट गर्दै एडिट गर्दै, किनकि सत्य समाचार एडिट गर्दै राखिएको छ।
त्यसरी राखे भनेपछि दुरुपयोग भयो। तपाईँको जुन भिडियो लाइभ हो यो चाहिँ दुरुपयोग भयो।
अब त्यो त सायद जहाँसम्म लाग्छ राख्ने व्यक्तिलाई नै मैले सोध्नुपर्ने हुन्छ, अब उहाँले किन त्यस्तो गर्नुभयो भनेर। अब उहाँ पनि अब उहाँको आफ्नो हक अधिकारले, आफ्नो बुद्धि विवेकले जे गर्नु भयो उहाँलाई ठिक लागेको छ या गलत लागेको छ त्यो अब मलाई थाहा छैन। तर त्यो घटनामा त्यस बेलाको घटनामा चाहिँ नि मबाट त्रुटि भएको हो। त्यो त्रुटि मैले जानी जानी कसैलाई मानहानि गर्नको लागि, कसैलाई बदनाम गर्नको लागि, स्वास्थ्यकर्मीको धज्जी उडाउनको लागि गरेको होइन। स्वास्थ्यकर्मीलाई म इज्जत गर्छु, सम्मान गर्छु। सुरक्षाकर्मीले र स्वास्थ्यकर्मीहरूले जुन फ्रन्ट लाइन अगाडिको घेरामा, पहिलो घेरामा बसेर जुन काम गर्नुभएको छ त्यो कामको म सम्मान गर्छु। तर त्यतिखेरको माहौलमा जुन पेजहरूले, something page, social work in Nepal page र केही व्यक्तिहरूले पटक पटक एडिट गर्दै अनि त्यसले त्यो भिडियोलाई हाइलाइट गरेका छन् जुन नेगेटिभ। एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि पुरै भिडियो राखेर यस्तो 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 घटना भएको थियो र योभन्दा अगाडि पनि एउटा एम्बुलेन्समा चाहिँ नि पुरा कागजपत्र नभएको र देख्दाखेरि कृत्य गरेको कागजपत्र भएको एम्बुलेन्समा आएपछिबाट यस्तो यस्तो घटना भएको हो र यसरी यसरी सोधपुछ भएको हो, यसरी उहाँसँग चन्द्रगिरी नगरपालिका हुँदै विभिन्न व्यक्तिहरूले झुक्क्याएर उ गरेर छिर्ने प्रक्रिया भएको कारणले यो भएको हो भनेर राख्नु भएको भए सायद राम्रो हुन्थ्यो होला जहाँसम्म लाग्छ। तर यसको मतलब मैले आफूलाई गल्ती गरेर डिफेन्स गर्न खोजेको होइन है, त्यो नसोच्नुहोस्। तर त्यहाँनिर के भयो भन्दाखेरि 5 चोटि 6 चोटिसम्म मलाई औँलाइकन उत्तम कार्की भनेर तोकी तोकिकन दिनमा 5 चोटि 6 चोटिसम्म पनि एडिट गरी गरिकन त्यो पोस्टलाई भाइरल बनाउन प्रयास गरियो। अब किन गरियो? अब सायद अब पेजबाट भाइरल बनाउँदाखेरि फलोवर्स बढ्छ भनेर गर्नुभयो कि या के भनेर गर्नुभयो, त्यो उहाँहरूको कुरा हो।
यस्तै जसको गाडी यहाँहरूले रोक्नुभयो डाक्टर नारायण कार्की, उहाँले चाहिँ त्यो हेरासमेन्ट भयो, म दिक्क भएँ भनेर पनि उहाँले अभिव्यक्ति दिनुभएको रहेछ, आजको नयाँ पत्रिकामा छापिएको छ होइन। यहाँले चाहिँ अब डाक्टरसँग यो फ्रन्टलाइन नेपालको भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
हजुर हजुर। डाक्टर नारायण बहादुर कार्की हुनुहुन्छ, निमित्त निर्देशक हुनुहुन्छ, जनस्वास्थ्य प्रयोगशाला बागमती प्रदेशको हुनुहुन्छ। मेरो इन्टेन्सन भनेको उहाँलाई दुःख दिनु होइन र हुँदैन पनि।
र उहाँ मात्रै होइन, देशको लागि खटिएका, समाजका लागि अहिलेको विपदको घडीमा मात्र नभइकन हरेक दिनमा आफ्नो सेवाप्रति जिम्मेवार भएका सम्पूर्ण स्वास्थ्यकर्मी र कर्मी कर्मचारीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई मैले दुःख दिनु मेरो उद्देश्य हुँदैन थियो र हुँदैन पनि कि मैले गर्न खोजेकै होइन। तर के छ भन्दाखेरि उहाँ नारायण बहादुर कार्की उहाँ सिधा हिसाबको मान्छे हुनुहुन्छ, सिधा हिसाबले आफ्नो सेवामा लाग्ने व्यक्ति हुनुहुन्छ।
हजुर।
उहाँलाई दुःख दिन खोजेको होइन। तर कारण के भइदियो भन्दाखेरि हिजो पनि एउटा न्युज आएको छ, सरकारी गाडीमा मान्छेहरू ओसार्ने, सरकारी कर्मचारी भनेर ओसार्ने यस्ता यस्ता प्रवृत्तिले गर्दाखेरि त्यो प्रवृत्ति नबढोस् भनेर खबरदारी गर्दा गर्दै घटना घट्न गएको, जसको लागि म क्षमा प्रार्थी छु। तर एउटा कुरा के छ भन्दाखेरि पुरा संवाद नहेरिकन हो मबाट गल्ती, त्यो भिडियोमा पुरा संवादमा पनि मेरो गल्ती भएको छ, त्यो मैले स्वीकारेको छु। नारायण बहादुर कार्कीप्रति लगायत स्वास्थ्यकर्मीप्रति म क्षमा प्रार्थी छु। तर ऐन मौकाको फाइदा उठाएर मेरो काँधमा बन्दुक राखेर स्वास्थ्यकर्मीमाथि चलाएर सस्तो लोकप्रियताको लागि मलाई प्रयोग गरेर स्वास्थ्यकर्मीमाथि प्रहार गर्ने व्यक्तिहरूलाई पनि म एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि मौकाको फाइदा उठाएर अरूको व्यक्तिगत जीवनमा हानि नपुर्याउनु होला। हिजोको दिनमा पनि उत्तम कार्कीले गरेका कामहरू के कस्ता थिए सबैले देखेका छन् र आगामी दिनमा पनि यो घटना पछि पनि म यसरी नै खबरदारी अभियानहरू गर्नेछु, तर नियममा रहेर शिष्ट भाषा प्रयोग गरेर खबरदारी अभियान र समाजसेवामा लाग्छु र लागि नै रहनेछु। आउने दिनहरूमा हिजोको दिनदेखि आजको दिनसम्म आइरहँदाखेरि र आजको यो चरम विवादमा आइरहँदाखेरि मेरो उद्देश्य भनेको कसैलाई पनि हानि पुर्याउनु हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि थिएन। सम्पूर्ण स्वास्थ्य कर्मीहरू मबाट आक्रोशित हुनुभएको छ, उहाँहरूप्रति क्षमा प्रार्थी छु। तर उहाँले मैले अघि नै क्लियर गरिसकेँ, केही व्यक्तिहरूले नेगेटिभ स्टार्टिङ पोइन्टबाट नेगेटिभ कुराबाट नेगेटिभ कुरामै इन्ड गरेका भिडियोहरू राखिदिनु भयो। त्यो राख्नुभएका सम्पूर्ण जुन एउटा पेज छ सोसल वर्क इन नेपाल भन्ने पेज र केही व्यक्तिहरू छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य कर्मीज्यूहरूलाई सँगै मैले कुनै इन्टेन्सन राखेर उहाँहरूको बदनाम गर्न र स्वास्थ्य क्षेत्रलाई बदनाम गर्नको लागि कुनै पनि कार्य गरेको होइन। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा देशलाई विपद पर्दाखेरि, देशमा गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि र कुनै पनि सामाजिक कार्यहरूमा नियमसङ्गत तरिकाले बसेर आफू पनि सुरक्षित भएर र आजको दिनमा जो स्वास्थ्य कर्मीहरू मसँग रिसाउनु भएको छ, आक्रोश पोख्नु भएको छ, यदि जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भयो त्यो भिडियो यदि स्वास्थ्य कर्मीको ठाउँमा मैले आफैले पनि अरू कोही व्यक्तिले हालेको अवस्थामा हेरेको भए उहाँहरूभन्दा बढी भडास मैले पोख्थेँ होला, उहाँहरूभन्दा बढी आक्रोश मैले पोख्थेँ होला। त्यो आक्रोश जायज छ। र आगामी दिनमा चाहे स्वास्थ्यकर्मी होस्, सुरक्षाकर्मी होस्, चाहे कुनै क्लब होस् या कुनै संस्थाहरू होस्, उनीहरूले गरेका समाजसेवाका कार्यहरूमा नियमभित्र बसेर संयमित भएर हरेकपल्ट जुन स्वास्थ्यकर्मीहरू आज रिसाउनु भएको छ, उहाँ स्वास्थ्यकर्मीहरूसँग काँधमा काँध मिलाएर हातमा हात मिलाएर म देशको लागि, समाज सेवाको लागि र विपदको घडीदेखि लिएर विभिन्न समयहरूमा म अहोरात्र समाज सेवाको लागि खटिने छु र यो खटिने छु भनेर भनेको छु। र एउटा कुरा के छ भन्दाखेरि अहिलेको लागि सहानुभूति पाउन र माफीको लागि भनेर एउटा एपोलोजाइज गर्दै मैले उहाँहरूसँग चाहिँ नि के अरे सहानुभूति पाउनको लागि भनेको होइन, मन वचन कर्मले भनेको। मेरो उद्देश्य भनेको स्वास्थ्य कर्मीलाई दुःख दिनु त्यो उद्देश्य थिएन र भोलिको दिनमा पनि सामाजिक कार्यहरू मेरो रोकिँदैन। फरक यति हुन्छ कि यो कुराले गर्दाखेरि मैले के कुरा बुझेँ भन्दाखेरि केही व्यक्तिहरू परिचालित भएर मेरो पछाडि लागिरहेका छन्। उहाँहरूसँग म ती व्यक्तिहरूसँग म सुरक्षित हुँदै समाजको लागि, देशको लागि र सम्पूर्ण देशको लागि हकको लागि सोच्ने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मीदेखि लिएर समाजसेवीहरूसँग मिलेर काँधमा काँध मिलाएर देशको सेवा र नेपाली जनताको सेवाको लागि अगाडि बढ्नेछु।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.